हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ यहाँहरूलाई म पास्ताको रेसिपी बनाएर देखाउन लागिरहेकी छु। सर्वप्रथम उसिनेर राखेको पास्ता, यो चाहिँ बिन, यो चाहिँ केराउ, भिजाएर राखेको केराउ, अनि मसिनो काटेर राखेको प्याज, मसिनो खोर्सानी। म चाहिँ खोर्सानी धेरै नखाने भएकोले थोरै काटेको छु, हल्का धुलो पनि मिक्स गर्छु। अनि यो चाहिँ लसुन, यो चाहिँ टोमेटो प्युरी मैले रेडी बनाएर राखेको छु। अब म पास्ता बनाउन सुरु गर्छु।
यो प्याज चाहिँ अलिअलि ब्राउन भइन्जेल भुट्नुपर्छ। 2-3 मिनट मैले। अब यतिको पाकेपछि चाहिँ यो टमाटर प्युरीलाई पनि हालिदिने। यसलाई चाहिँ 2-3 मिनट मात्रै पकाउनुपर्छ। अब यसमा चाहिँ हल्का पाक्दैछ, यसमा चाहिँ अब नुन हाल्ने। अनि अघि मैले हरियो खोर्सानी रातो गरेँ, थोरै रातो खोर्सानी छोडिदिएको लगाउने।
अब यतिको भएपछि यसमा पास्तालाई लगाइदिने।
Pasta is ready.
Pasta is ready.